नमस्कार साथीहरू, तपाईहरुलाई आज पनि स्वागत छ मेरो अर्को भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई एकदमै महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु, इनड्राइभ सम्बन्धी महत्त्वपूर्ण जानकारी। भिडियो अन्तिमसम्म हेर्नुहोला र यो तपाईले जान्नै पर्ने, बुझ्नै पर्ने विषयमा कुराकानी गर्न गइरहेको छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ लाइक गर्नुहोला र कुनै पनि समस्या भए तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ। इनड्राइभले बिग अपडेट आएको छ इनड्राइभ सम्बन्धी। अब इनड्राइभ जसरी हामीले पहिला चलाउँथ्यौँ, जुन हामीलाई समस्या पनि हुन्थ्यो, ट्राफिकले समात्ने, इनड्राइभ गर्दाखेरि कति ठाउँमा ट्राफिकले समात्यो, पुलिसले समात्यो भन्ने धेरै कुराहरू सुनिन्थ्यो, हामीले न्युजमा पनि सुनिन्थ्यो, भिडियोमा पनि हेरिन्थ्यो। तर त्यो अब प्रब्लमहरू सबै सल्भ हुनुभएको छ। एकदमै एकदमै राइडर साथीहरू, इनड्राइभ गर्ने साथीहरूको लागि खुसीको खबर छ। इनड्राइभ अफिसियल्ली रूपमा नेपालमा दर्ता भएको छ र अब अफिसियल्ली रूपमा इनड्राइभले अब नेपालबाट सेवा दिने भएको छ। यो भिडियोमा पनि हेर्न सक्नुहुन्छ, इनड्राइभ अफिसियल्ली रूपमा अब नेपालमा दर्ता भएको छ र त्यही दर्ता भए स्वरूप नै इनड्राइभले तपाईँ हामीहरूबाट, राइडरबाट प्रत्येक राइड गरे बापत
तपाईँ 100 रुपियाँको राइड लिइराख्नु भएको छ एज अ प्यासेन्जर भने ड्राइभरले चाहिँ हामीलाई 100 रुपियाँको 10% दिनुहुन्छ है। त्यसमा चाहिँ फेरि तपाईँले यो पनि याद रहोस्, ट्याक्स इन्क्लुडेड हुन्छ, हामी पे गर्छौँ है। त्यो 10% भनेको विशुद्ध एभ्रिथिङ इन्क्लुडेड हो।
जुन राइड गरे बापत आउने पैसाको 10% चाहिँ कमिसन काट्ने भएको छ। जुन त्यो ट्याक्स गभर्मेन्टलाई बुझाउनु पर्ने हुन्छ, त्यही ट्याक्स चाहिँ अब इनड्राइभले काट्ने भएको हो। यो कुरो चाहिँ तपाईँले जान्नु पर्यो। अब त्यति पैसा काटेर पनि केही भएन, इनड्राइभ लिगल रूपमा चल्ने भयो। तपाईँहरूले भिडियोमा पनि देख्नुभयो, अब नेपालमा यो इनड्राइभ अफिसियल्ली रूपमा दर्ता भएको छ र यसको जानकारी पनि अफिसियल्ली रूपमा गराइसकिएको छ। र अब इनड्राइभ दर्ता भइसकेपछि अब जुन समस्याहरू तपाईँ हामीले भोग्दै आइरहेका थियौँ, यो फेस गर्दै आइरहेका थियौँ, त्यो समस्या भने अब हट्ने भएको छ। जसरी पठाओ चलिरहेको थियो अफिसियल्ली रूपमा, लिगल रूपमा, अब इनड्राइभ पनि लिगल रूपमा नै चल्ने भएको छ। अब यो नयाँ यो इनड्राइभले यो सेवाको सुरुवात गरेको छ नेपालमा र नेपालमा इनड्राइभ लन्च भएसँगै अब भने राइडरहरूलाई सजिलो हुने भएको छ र यो धेरै नै खुसीको कुरो छ र धेरै नै अब सजिलो हुनेछ राइडर साथीहरूलाई। इनड्राइभमा धेरै समस्या भएको थियो, इनड्राइभ गर्दाखेरि बाटोमा ट्राफिकले समाउने होइन, अब धेरै झन्झटहरू हुन्थ्यो। अब त्यो झन्झटबाट भने अब मुक्ति पाइने भएको छ र सजिलो पनि हुने भएको छ। र साथसाथै अब इनड्राइभले भयो अब अर्को के पनि जानकारी गराएको छ भने इन्सुरेन्सको कुरामा चाहिँ अब बिस्तारै त्यसको लागि पनि अब प्रोसेस अगाडि बढिरहेको छ भन्ने जुन इनड्राइभको जुन कुरो आएको छ,
चाहिँ हामीले एकदमै वर्कआउट गरिसकेका छौँ। इन्सुरेन्स अब आइ नै हाल्छ, छिटोभन्दा छिटो आउँछ, because हामीले फ्यु पेपर वर्क्सहरू गर्न बाँकी भएकोले। इन्सुरेन्स पहिला किन गर्नु भएन भन्ने पनि तपाईँको क्वेसन होला होइन। जब हामी दर्ता प्रोसेसमा थियौँ त्यसमा चाहिँ हामी पहिला लिगल एन्टिटी हुनुपर्ने हुन्छ, लोकल एन्टिटी हुनुपर्ने हुन्छ जोसँग चाहिँ इन्सुरेन्स कम्पनीले पार्टनर गर्छ। त्यो नभएको कारणले चाहिँ हामीले त्यो राख्न सकेका थिएनौँ। कुन कुन सिटीमा आबद्ध छौँ, जस्तो पोखरा, काठमाडौँ अनि भरतपुर हाम्रो चाहिँ नेक्स्ट सिटी हो। त्यो बाहेक पनि नेपालका अन्य प्रोभिन्सहरूमा चाहिँ हामीले जानको लागि रिसर्च सबै कुराहरू गरेर त्यसमा पोसिबिलिटी देखेर त्यहाँ चाहिँ हामीले के परिवर्तन ल्याउन सकिन्छ भन्ने कुरा।
यो कुरो पनि अब बिस्तारै इन्सुरेन्समा पनि हामीले काम गरिरहेका छौँ र छिट्टै यो इन्सुरेन्सको सेवा पनि हामी इनड्राइभमा छिट्टै नै लन्च गर्दैछौँ भन्ने कुरा आएको छ र यो धेरै नै महत्त्वपूर्ण कुरा छ, महत्त्वपूर्ण जानकारी पनि दिएको छ। जुन अहिले इनड्राइभ अफिसियली रूपमा नेपालमा दर्ता भएको भनेर जुन अपडेट गराइएको थियो, त्यही अपडेट अनुसार नै अब इन्सुरेन्समा पनि काम अगाडि बढिरहेको छ भन्ने इनड्राइभले भनिरहेको छ। र यसरी अब इनड्राइभ पनि लिगल रूपमा चल्ने भएपछि अब धेरै सहज भएको छ सबैजनालाई। र यो जानकारी पनि मैले तपाईँहरूलाई गर्न पाउँदा मलाई पनि धेरै नै खुसी लागेको छ। जति साथीहरूले इनड्राइभ युज गरिरहनु भएको छ, इनड्राइभ चलाइरहनु भएको छ, अब तपाईँहरूलाई सहज हुनेछ र सहज रूपमा नै इनड्राइभ चलाउन सक्नुहुनेछ तपाईँहरूले पनि। र यस मैले यो च्यानलमा यो भिडियोहरूमा धेरै इनड्राइभको भिडियोहरू हालेको छु र तपाईँहरूले हेरेर पनि माया गर्नुभएको छ, धेरै कमेन्टहरू पनि गर्नुभएको छ र सोध्नु भएको छ इनड्राइभमा यस्तो यस्तो समस्या छ, अब इनड्राइभ चलाउँदाखेरि अलिकति समस्या इनड्राइभमा देखियो, अब इनड्राइभ चलाउँदा अलिकति समस्या हुने, ट्राफिक पुलिसले रोक्ने, अब यो नेपालमा लिगल छैन भन्ने कुराहरू पनि गुनासो गरिरहनुहुन्थ्यो र त्यो गुनासो भने अब चाहिँ गर्न नपर्ने भएको छ इनड्राइभ दर्ता भएसँगै। र अब तपाईँले कमिसन भने 10% अर्थात् यदि तपाईँले 100 रुपियाँको राइड गर्नुभएको छ भने तपाईँले 10 रुपियाँ चाहिँ त्यो तिर्नुपर्नेछ।
त्यो पैसा चाहिँ तपाईँको 10 रुपियाँ काटिनेछ। र तपाईँले यो पैसा चाहिँ तपाईँले आइएमई पेबाट पे गर्नुपर्नेछ। जुन तपाईँको कमिसन हुन्छ, त्यो कमिसन तपाईँको इनड्राइभमा देखाउँछ। वालेट भन्ने अप्सन हुन्छ इनड्राइभको, त्यो वालेट भन्ने अप्सनबाट तपाईँको 10 रुपियाँ अब कति छ तपाईँको त्यो तिर्नुपर्ने पैसा त्यो देखाउँछ र इनड्राइभको त्यो कमिसनको पैसा चाहिँ तपाईँले आइएमई पे भन्ने वालेट हुन्छ, त्यो वालेट तपाईँले प्ले स्टोरबाट डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि त्यसमा आफ्नो नम्बर र पासवर्ड राखेर त्यसलाई रजिस्टर गरिसकेपछि त्यहाँ तपाईँले पैसा लोड गर्न मिल्छ। पैसा लोड कुनै पनि ब्याङ्क एकाउन्टबाट अथवा तपाईँसँग कुन ब्याङ्क एकाउन्ट नम्बर छ त्यो मोबाइल ब्याङ्किङ चलाउनुहुन्छ भने त्यसबाट पैसा आइएमई पेमा लोड गरेर तपाईँ त्यहाँ तल इनड्राइभको अप्सन भन्ने हुन्छ, त्यो अप्सनमा क्लिक गराएर तपाईँको नम्बर राखेर ड्राइभर नम्बर हुन्छ नि जुन तपाईँले रजिस्टर गर्नुभएको नम्बर, त्यो नम्बर राखेर त्यसमा तपाईँले पैसा आइएमई पेबाट इनड्राइभमा ट्रान्सफर गर्न सक्नुहुन्छ। र यसरी ट्रान्सफर गरे बापत तपाईँले कुनै शुल्क लाग्ने छैन र त्यही अनुसार नै तपाईँको वालेटबाट इनड्राइभको कमिसन चाहिँ त्यसरी कट्छ र यो तरिकाले तपाईँले गर्न सक्नुहुन्छ। र यही जानकारी गराउनको लागि मैले आज यो भिडियो बनाएको थिएँ। अब इनड्राइभ पनि अफिसियल रूपमा नेपालमा लिगल तरिकाले चल्ने भएको छ र बिस्तारै यो इन्सुरेन्सको कुराहरू पनि अगाडि बढाउने भन्ने चाहिँ जुन इनड्राइभ नेपालमा अफिसियली रूपमा हेर्ने व्यक्तिले भनिरहनु भएको छ। अब इन्सुरेन्स सम्बन्धी नै काम हामी अगाडि बढाइरहेका छौँ र छिट्टै त्यो पनि हामी गर्नेछौँ भनेर जुन कुराहरू आइरहेको थियो त्यसै अनुसार नै मैले तपाईँहरूलाई जानकारी गराउनका लागि यो भिडियो बनाएको छु। भिडियो कस्तो लाग्यो तपाईँहरूलाई र यो जानकारी गराउनका लागि मैले यो भिडियो बनाएको छु। भिडियो मनपर्छ लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोला र कुनै पनि समस्याहरू छन् इनड्राइभ सम्बन्धी भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, त्यो समस्याको पनि समाधान पक्कै पनि म गर्नेछु। र इनड्राइभ सम्बन्धी कुनै पनि यस्तै नयाँ अपडेटहरू आयो भने तुरन्त म यस सम्बन्धी भिडियो बनाएर तपाईँहरूको माझ राख्ने नै छु। आजलाई भने यति नै भयो। Okay, bye.